म त कस्तो अब सेन्टी भइहालेँ क्या।
यो।
अब सेन्टी हुनु दिएन फेरि उसले चाहिँ मलाई। दिदी पनि आउनुभएको थियो, कल्पना दिदी।
राम्रो छ।
कल्पना दिदीले पनि मन पराउनु भयो क्या।
अनि यसको सानो ब्याग पनि त छ। के बसन्ती सोल्टिनी
त्यो बसन्तीलाई दिएको। हेर न, भोलि पर्सि यो भिडियो त उर्मिला ठुलो भएपछि हेर्छ होला।
झुल्को ल्याउन।
हेलो एन्ड नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकठाक छौँ। मेरो छोरो अनि प्रजिता पनि ठिक छ होइन। भन्दा पनि उसलाई थाक्यो अरे, अनि त्यही भएर ऊ चाहिँ क्लासबाट आएर एक घन्टा जति सुत्यो। अनि त्यस पछाडि अहिले चाहिँ उठेर हामी भिडियोको लागि तयारी गर्दैछौँ होइन। अनि मेरो नाम चाहिँ आकृति राई। सो कहाँबाट भन्नुहुन्छ भने मेरो पर्मानेन्ट घर चाहिँ पाँचथर हो। अनि अहिले चाहिँ म बसिरहेको चाहिँ दमक झापामा। अनि त्यस पछाडि के गर्नुहुन्छ भन्दा चाहिँ म चाहिँ होइन रिसेन्टली भ्लगको लागि धेरै नै मेहनत गरिरहेको अवस्था छ होइन। अब युट्युबमै केही गरौँ भनेर सोचिरहेको अवस्था छ। के कस्तो हुन्छ, मेरो ड्रिम कम्प्लिट पुरा हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ थाहा छैन। सो हेर्दै जाउँ। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भन्दाखेरि, अब नगर न, ओ my God, उसले त पुरै हल्लाइदिइरहेको क्यामेरा।
ल्याउ ल्याउ ल्याउ, यो फोन ल्याउ।
यो लिउ न, फोन चाहिँ नछोइदेऊ न, अरू त्यस्तै हो क्या उर्मिल।
यहाँ हेर, यो फोन हेर।
अनि आज चाहिँ आकृतिले कस्तो भिडियो लिएर आयो भन्दाखेरि चाहिँ आफ्नो ब्यागहरूको कलेक्सन चाहिँ म सेयर गर्दैछु तपाईँहरूलाई होइन। कलेक्सनै भन्नुपर्दाखेरि फेरि टन्नै चाहिँ छैन है, अब दुईतिर बसिरहेको हो नि त, अनि आधा चाहिँ माथि छ पहाडमै छ, अनि आधा चाहिँ अब यहाँनिर छ होइन। मैले चाहिँ रिसेन्टली कस्तो कस्तो ब्याग बोकिरहेको छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। सो पहिलो देखाऊ, पहिलो ल्याउँदा
कुन देखाउँ? होइन, सामान्य यस यो
अँ यो चाहिँ रहेको छ मेरो गिफ्ट ब्याग हो। यो चाहिँ कसले दिनुभएको? यो चाहिँ उर्मिला बहिनीले दिनुभएको, मेरो नन्दले दिनुभएको ब्याग यो चाहिँ।
उर्मिला दिदी।
यो चाहिँ अनि एकदमै कम्फर्टेबल। ऊ जन्मे पछाडि अब बच्चाहरूको सामानहरू बोकेर हिँड्नुपर्छ नि त टन्नै, अनि त्यसको लागि भनेर दिनुभएको अरे होइन। अनि कति बोकेँ क्या मैले, यो बोकेको लगभग 2 वर्ष हुन आँट्यो, 2 वर्ष हुन आँट्यो नि कि भयो पनि होला,
2 वर्ष भयो।
अँ 2 वर्ष चाहिँ भयो होइन। कति फेरि उयो पनि छ क्या, कतिजनाले मन पराइदिनु भएको क्या यो ब्याग चाहिँ नि।
क्युट छ।
अनि उयोतिर जान्छु म, क्लास जाँदा पनि यो कहिले कहिले लिएर जान्छु, त्यो बेला पनि कति राम्रो भन्दै भन्छन् क्या। अनि यो ब्याग चाहिँ मेरो गिफ्ट ब्याग हो। यहाँ चाहिँ के छ हौ? ए यहाँ बाबु टालो मात्रै रहेछ। अनि यो भयो एउटा होइन, यो चाहिँ मेरो गिफ्ट ब्याग हो। यो एकदमै कम्फर्टेबल राम्रो बोक्न छ, कपडाको ब्याग होइन। यो चाहिँ यसमा चाहिँ यो ब्याग चाहिँ कसले दिएको भन्दाखेरि मेरो साथी स्वर्णिम भन्ने साथी छ होइन, उसले चाहिँ यो आफै बुनेको अरे, यो चाहिँ उसले दिएको हो। अनि चाहिँ टक्क इग्नोर गरिदिनु होला, अब चेन त चाहियो नि त होइन, इग्नोर नगरौँ, तर यो देखिने गरी चाहिँ नलाउनु पर्ने थियो क्या खासमा।
इग्नोर नगरौँ। यो हो।
अनि त्यस पछाडि रहेको छ यो ब्याग। यो चाहिँ कति राम्रो देखेको नि यसमा हेर त।
चिटिक्कको सानो ठिक्कको
यो चाहिँ मलाई मेरो बहिनीले दिएको हो, कान्छीले। यसलाई सबै दिएकै पो रहेछ त, दिएकै ब्याग मात्रै छ त होइन।
सानो।
सब दिएको ब्याग के, माथि घरमा भएको चाहिँ कोही किनेको कोही दिएको ब्याग छ होइन। यो चाहिँ मलाई कान्छीले दिएको ब्याग हो, कति क्युट देखेको।
अब यसको पालो।
अनि टक्क यो पनि त्यस्तो धेरै सामान अट्दैन, तर यो अन्त त्यही पैसा र मोबाइल बोक्ने मात्रै हो, काम छैन यसको त्यति धेरै।
एकछिन एकछिन सानो एकछिन न, यो यसको पालो होइन, एकछिनमा एकछिनमा।
अनि त्यही हो साथीहरू होइन, त्यति मात्रै हो। यहाँ चाहिँ के छ हौ? यहाँ त ए मेरो फोटो पो रहेछ।
त्यो जग्गामा पास गर्दा
ए अँ यो चाहिँ मैले अस्ति नै त्यहाँ एउटा सानो जग्गा लिएको थिएँ, त्यो बेलाखेरि पास गर्ने बेलामा खिचेको फोटो। अनि अर्को अनि this one, यो मेरो अर्को ब्याग हो।
यो ब्याग
यो चाहिँ मलाई ठुल्दाइले मलेसियाबाट ल्याइदिनु भएको होइन। मलेसिया भन्न चाहिँ मान्छेले अब खाडीमा आफ्नो दाइ दिदीहरू हुनुहुन्छ भनेर चाहिँ भन्न लजाइराख्नु भएको हुन्छ होइन। अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया हुनेहरूले मात्रै भएको मान्छेहरू मात्रै यहाँ छ ऊ छ भनिरहेको हुन्छ। तर म चाहिँ प्राउडली भन्छु कि मेरो दाइ अरू दुवैजना मलेसियामा हुनुहुन्छ। मलाई चाहिँ आउँदाखेरि ल्याइदिनु भएको ठुल्दाइले। हजुर। अनि मेरो दाईहरू दुःख गरिराख्नु भएको छ विदेशमा, मलेसियामा, होइन। हजुर, केही नल्याइदिनु भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। बाहिर दुःख गरिराख्नु भएको छ नि त अर्काको देशमा। आफ्नो देशमा त अब रोजगार नपाएर उता गएको, झन् अर्काको देशमा झन् के अवस्था होला भनेर एकदम दुःख लाग्छ क्या मलाई चाहिँ। अनि त्यही हो, अब धेरै धेरै सम्झिन चाहन्छु मेरो दाईहरूलाई, होइन। त्यही हो, उहाँले नै ल्याइदिनु भएको। अनि के गर्नु, यस्तै छ देशको स्थिति, यस्तै छ।
अब आयो। My God.
केही गर्छु भनेर त सोच्ने उयो छैन क्या। सबै बस्ने हो भने अब नेपालमै केही गर्दा पनि हुन्छ भन्छ नि त, धेरै भनिन्छ नि त। तर सबैजना अहिले बाहिर देशमा बस्नुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवाहरू आउनुभयो भने यो देशलाई धान्न सक्छ त? सक्दैन क्या। त्यही भएर केही आफ्नो भविष्य बनाउनु छ भने पनि विदेशै जानुपर्छ भनेर सोच्नुपर्ने स्थिति छ क्या हाम्रो देशको चाहिँ। अनि अब मैले पनि त गरिरहेको त त्यही त हो, म पनि त पढिरहेको छु बाहिरकै लागि भनेर। यो कुरा चाहिँ मैले रिभिल गरिहालेँ, भनिहालेँ होइन, नभन्नु चाहिँ पर्ने थियो, भन्नु थियो क्या, अब त्यही त भइरहेछ। अनि अब कुरा गर्दा गर्दा यस्तो कुरा पो आइहाल्यो होइन। यत्रो यति धेरैमा सबै दिएको ब्याग रहेछ मेरो, अहिले मात्रै थाहा भयो क्या। मैले जब कलेक्सन, ए म कलेक्सनै भन्नु आयो फेरि, जब मैले सेयर गर्नलाई भनेर देखाएँ तब मात्रै मलाई याद आयो कि किनेको त मैले आफै त यो मात्रै पो रहेछ। अनि यसो देखिहाल्नुभयो तपाईँहरूले के कति छ भन्ने कुरा होइन। अनि माथि पहाडमा छ, दुई चारवटा छ माथि, त्यो त्यतिकै खेर गइरहेको छ। अनि मेरो ब्यागहरू चाहिँ 10-12वटा जति चाहिँ रहेछ भन्ने अहिले थाहा भयो मलाई। यहाँ यति माथि गरेँ। अनि त्यही हो साथीहरू, कहिलेकाहीँ चेन्ज गर्दै बोकिरहेको हुन्छु।
मलाई
हेर्छ होला।
हेर्छ होला।
होइन? कालु, कुकु, हेर्नु ल, यो हराउनु हुँदैन, यो एकदम इम्पोर्टेन्ट थिङ हो।
उर्दूले बोलेको।
राख्नु।
कपाल काटिन्छ।
सो साथीहरू त्यही हो होइन। अब चाहिँ मैले ब्याग कलेक्सनहरू चाहिँ देखाइहालेँ तपाईँहरूलाई।
आया।
अब चाहिँ मैले सुजहरू सुरु गरेँ मैले चाहिँ होइन। जुत्ताको कलेक्सन पनि, कलेक्सन नभनौँ, जुत्ता चप्पलको कतिवटा छ मेरो, जम्मा धेरै छैन तर अलिक राम्रै छ क्या। यो चाहिँ मेरो बुढाले मलाई गिफ्ट गर्नुभएको, बर्थडेको गिफ्ट हो। यो राम्रो छ, धेरै लगाइसकेँ, कति खप्यो खप्यो क्या यो चाहिँ। त्यही हो, यो भयो। अनि त्यस पछाडि यो भयो। यो चाहिँ मलाई प्रजिताले नै दिएको, तर उसले पनि लगाइरहेको हुन्छ घरमा बस्दा, ए घरमा बस्दा भन्दै रहेछु फेरि।
बाहिर जाँदा।
बाहिर जाँदाखेरि उसले कहिले लाउँछ कहिले म लाउँछु, त्यही हो। यो प्रजिताले दिएको मलाई। अनि यो धुलो धुलै रहेछ, यो भयो। यो मैले आफै, ए यो बसन्तीले दिएको मलाई, आमामा दिएकै मात्रै बसन्तीले अँ, यो बसन्तीले किनिदिएको भयो।
धुलो हेर न, धुलो उड्या।
त्यस पछाडि भनेको यो मैले नै किनेको, यो चाहिँ
चप्पल।
यो मैले किनेको, कति राम्रो छ नि यो त, सेतो खालको, यो मैले किनेको भयो। अनि छैन, यति नै हो, के को बात करती हूँ, बात करती हूँ। धेरै छैन मेरो चप्पल जुत्ता भनेको यति नै हो जम्मा। माथि चाहिँ छ जुत्ताहरू थुप्रो थियो, तर अधर्ने परेको त्यो लाउन नमिल्ने मात्रै छ। मेरो आफ्नो नामको निजी खुदको भनेको यति मात्रै छ, बरु प्रजिताको पनि धेरै छ होला।
मेरो त
चप्पल छ, फ्ल्याट चप्पल छ एउटा बाहिर, त्यो घरमा यता नै लगाइरहेको हुन्छु। सो यति हो मेरो चाहिँ होइन, देखिहाल्नुभयो तपाईँहरूले, मेरो धेरै छैन, म एकदम साधारण मान्छे हो, गरिब मान्छे हो, मसँग धेरै केही पनि छैन। अब अरूले दिएको मात्रै छ, त्यो पनि यही मात्रै हो मैले किनेको, यो सबै दिएका, यो बुढाले गिफ्ट गर्नुभएको, यो प्रजिताले, यो बहिनीले, यो मात्रै हो मैले किनेको।
गरिब मान्छे।
मेरो सम्पत्ति भनेको यो मात्रै हो। सो त्यही हो साथीहरू होइन, भिडियो के कस्तो लाग्यो भन्नु होला होइन। काट।